नमस्कार, म उही टेक भण्डारी। सधैँ त म गजलहरू लिएर प्रस्तुत हुने गर्थे, तर आज चाहिँ गजलहरू नभएर अलग्गै किसिमको एउटा टिप्स लिएर आएको छु। तपाईहरुलाई पनि यो मन पर्छ होला भन्ने आशा गरेको छु। र यसमा के छ भनेपछि हामी भिडियोहरू एडिटिङ गर्दा भिडियो ओपनिङ गर्ने टाइममा सुरुमा हामी इन्ट्रोज युज गर्छौँ र एन्डिङमा पनि हामी इन्ट्रोजहरू युज गर्छौँ। र ती इन्ट्रोजहरू कसरी बनाउने, कहाँबाट बनाउने भन्ने सम्बन्धमा यो जानकारी लिएर आएको छु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र हेरिसकेपछि लाइक, सेयर र कमेन्ट पनि गर्न नभुल्नुहोला। अब हामी सोझै प्ले स्टोरमा जानेछौँ। अब प्ले स्टोर ओपन गर्नुहोस्। प्ले स्टोर ओपन भयो। अब यो प्ले स्टोरको माथि सर्च बक्समा गएर intro maker for YouTube type गर्नुहोस्। Intro maker for YouTube. यसमा केही धेरै लिस्टहरू आउँछन् र त्यसको लागि कुनै कन्फ्युज हुनुपर्ने छैन। र तपाईले सोझै पहिलो, दोस्रो छोडेर तेस्रो intro maker for YouTube download गर्नुहोस्। मैले पहिला नै डाउनलोड गरिसकेको थिएँ, यहाँ इन्स्टल भनेर लेखिरहेको छ। र यसलाई अब ओपन गर्नुहोस्। यसलाई ओपन गर्नुहोस् फेरि। अब इन्ट्रो मेकर ओपन भयो र यहाँ धेरै किसिमका इन्ट्रोजहरू देखाइएको छ। र यसमा अब तपाईलाई कुन मनपर्छ, आफूलाई इच्छा लागेको इन्ट्रोजहरू चुज गर्नुहोस् र चुज गरिसकेपछि त्यसलाई एडिट गर्नुपर्ने हुन्छ। जस्तै म पनि एउटा चुज गर्न जाँदैछु। जस्तै यो मैले चुज गर्न गइरहेको छु, यसलाई एडिट गर्नुपर्ने हुन्छ र एडिट गर्नुहोस्। अब र सुरुमा एकचोटि हेर्नुहोस् कस्तो खालको छ यो इन्ट्रो। प्ले भयो, यस्तै खालको छ। र यसलाई अब तपाईले एडिट गर्नुपर्ने हुन्छ। जहाँ टाइटल here लेखिएको छ, यसमा अब तपाईलाई मनपर्ने नामहरू, युट्युबको च्यानल के लेख्न मनपर्छ त्यही लेख्नुहोस्। अब म यहाँ टेक भण्डारी लेख्दैछु। टेक भण्डारी डन गर्नुहोस्। अब यसमा स्टाइल चुज गर्नुहोस्, फन्टका स्टाइल। जस्तै मैले यो चुज गरेँ, मलाई यही ठिक लाग्यो। त्यसपछि डन गर्नुहोस्। डन गरिसकेपछि अब अर्को यसलाई पनि, टाइटललाई पनि एडिट गर्नुहोस्। अब यसमा युट्युब च्यानल लेख्छु म, युट्युब च्यानल डन। अब थोरै अगाडि सार्नुहोस्, ल स्ट्रेच गर्नुहोस् थोरै। ल एकचोटि प्ले गरेर हेर्नुहोस् अब कस्तो भयो। कति राम्रो भयो हैन। अब यसमा तपाईलाई मनपर्ने स्टिकर पनि लाउन सक्नुहुन्छ, म्युजिक लाउन सक्नुहुन्छ, साउन्ड इफेक्ट पनि लाउन सक्नुहुन्छ र पिक्चर लाउने मन छ भने पिक्चर पनि लाउन सक्नुहुन्छ। र म म्युजिक चाहिँ लाउने छु, यसमा म्युजिक चुज गर्दैछु। अब यहाँ धेरै किसिमका म्युजिकहरू आउँछन्, ब्याकग्राउन्ड म्युजिक, र तपाईलाई कुन ठिक लाग्छ त्यही लाउनु होला। जस्तै यो कस्तो छ यसलाई हेरौँ। अब यो दोस्रो पनि चेक गरौँ।
Når helgen nærmer seg, spør alle hva jeg gjør da. Jeg hitter kløben som om hverdag var en lørdag. Så mange damer er og de kan stå på meg, så jeg lener meg tilbake.
अब यो तेस्रो पनि चेक गरौँ। मलाई चाहिँ यो तेस्रो अलिक ठिक लाग्यो, यसलाई म एड गर्दैछु। अब यहाँ आएर माथि डन गर्नुहोस् र फेरि एकचोटि प्ले गरेर हेर्नुहोस् कस्तो भयो, कस्तो लाग्यो। ठिकै छ। अब ठिकै छ जस्तो लाग्छ भने यसलाई सेभ गर्नुहोस्। यहाँ सेभमा जानुहोस्। यो एक्सपोर्टिङ हुँदैछ। यो एक्सपोर्ट भएको भिडियो एकदमै राम्रो क्वालिटीमा हुन्छ, HD क्वालिटीमा।
यो सोझै गएर तपाईको भिडियो लाइब्रेरीमा सेभ हुनेछ। सेभ भयो। अब हेरौँ भिडियो लाइब्रेरीमा गएर यहाँ आएर सेभ भएको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। त्यसैले लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। र फेरि अर्कोचोटि अर्को किसिमको यस्तै खालको टिप्स लिएर पुनः यही युट्युबमा उपस्थित हुनेछु। आजलाई चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद।